खेतीपाती गर्छ, अब हामी घरमै आएर इन्सेन्टिभ दिन्छौँ। अब जोरथाङ बजारमा बेच्नेलाई इन्सेन्टिभ दिँदैनौँ। जसले गाउँमा खेतीपाती गर्छ, अहिले हामी 8 करोड जस्तो इन्सेन्टिभ दिँदैछौँ। मिल्क इन्सेन्टिभ, दुधमा इन्सेन्टिभ 8 रुपियाँ पर लिटर। हामी सालमा 16 करोड 17 करोड गाउँमा जान्छ। अब हामी जोरथाङमा ल्याउनेलाई होइन, रेसीमा ल्याउनेलाई होइन, तर कामलिङ सुल्डुङ, तागुथाङ, देथाङमा जसले खेतीपाती गर्छ त्यसको बारीमा गएर इन्सेन्टिभ दिन्छौँ हामी। चाहे 5,000 होस् कि चाहे 10,000 होस्, हामी दिन्छौँ। तर काम नगर्नेलाई दिँदैन। अब जमाना अल्छेको गयो, जो सो गया वो खो गया, पक्का हो। अब त फेल खान्छ है, पहिला जस्तो छैन। पहिला पो चिफ गेस्टलाई पर्खिनु पर्थ्यो 1 घन्टा, 2 घन्टा, कोही बेला 3 घन्टा, लास्टमा क्यान्सल हुन्थ्यो। अहिलेको चिफ गेस्ट त आधी घन्टा अगाडि आउँछ, कोही बेला 1 घन्टा अगाडि आउँछ। अनि मलाई बोलाउँदा तपाईँले समय राखेर बोलाउनु है। आज मलाई 9 बजे भनेको म 8:30 आएँ। अल्छी अल्छी अफसर त फेल खाए त, कतिजना त थिएन म आउँदा त। अनि बादमा चाहिँ म ओपनिङ गरिसकेर चाहिँ आयो धेरैजना, मैले देखेँ नि धेरैजना। कोही बेला मेरै मन्त्री साथीहरू फेल खान्छ, अब विधायकहरू पनि कोही बेला फेल खान्छ, किनभने म त छिटो उठ्छु, छिटो हिँडिहाल्छु, किन जनताको लागि चलो। लो हेर्नुहोस् त, आज म यदि ढिलो आउनु हो भने हेर्नुहोस् त पानी पर्थ्यो होला, हो कि होइन? अनि म डाइरेक्ट आएँ है, तपाईँहरूको अभिवादनलाई म स्वीकार्दै स्वीकार्दै आएँ। तपाईँहरूको खदा फुलमालालाई म स्वीकार गर्न पाएन, किनभने मैले दिनलाई हेरेँ, भरे तपाईँहरू स्वीकार्दा 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ, बोल्नु पर्यो, त्यसो हुँदाखेरि चाहिँ भए समय जान्छ होला भने आज तपाईँले विचार गर्नुहोस्। आज हाम्रो प्राय प्राय जस्तोको बस्तीमा जमिन चाहिँ बाँझो छ, जमिन बाँझो छ, कसैले खेतीपाती गर्दैन। हुन पनि हो, यसमा सरकारको पनि गल्ती छ, किनभने सबैजना भएको नभएकोलाई नोकरीमा लगाएपछि कसले काम गर्ने? हिजोसम्म हलो जोत्दै गरेको, गोरु जोत्दै गरेकोले अहिले फोन गरे होइन म त ड्युटी जाँदैछु भन्छ अरे। मेरो गाउँमा त्यस्तो भएछ, एकजना भाइले गोरु जोत्थ्यो अरे, उसलाई गोरुको अब हल गोरु चाहिँ डिमान्ड गर्नु पर्यो भने लु न हौ च्याङ्बा, अब तामाङमा च्याङ्बा भन्छ, च्याङ्बा कहाँ छ हौ, मेरो भोलि आउनु नि हौ, मलाई चाहियो बारी भन्, होइन हौ आङी म त ड्युटीमा जोइन गर्नु जाँदैछु भन्छ अरे। अब हलो जोत्ने चाहिँ ड्युटी जोइन गर्नु जाँदैछ। अब यहाँ पनि त्यस्तै भयो। तर पनि जो पनि घरमा छ, जो पनि 40 वर्ष नागेपछि नोकरी पाउँदैन नि, आमाहरूले पो आमा योजना पाउँछ त, बाउहरूले त पाउँदैन। 60 वर्ष पुगेपछि मात्रै ओल्ड एज पेन्सन पाउँछ। अनि तपाईँहरूले त गर न हौ खेतीपाती, लु त गर, खेतीपाती गर, गम्बुट जुत्ता खोलेर बारीमा हप्तामा एक दिन चाहिँ पसौँ लो, धरती मातालाई हामीले सेवा गरौँ। आज हेर्नुहोस् त विभिन्न प्रकारको एन्जाइटिस, डिप्रेसन। आज जम्मै हाम्रो कर्मचारीलाई सोध त, म त एन्जाइटिस पो छु, म त दबाई पो खाँदैछु, म त डिप्रेसनले हेर भन्छ, हो कि होइन? प्रेसर नभएको त कोही छैन, डायबिटिस नभएको कोही छैन। त्यो चाहिँ किन हो भने त हामी धरतीसँग टच छैन। लु भन, टच छ? लु भन्नुहोस् त, टच छ तपाईँहरू धरतीसँग? धरतीसँग टच छ? लु भन्नुहोस् त, लामा साहब छैन। तपाईँले जमिनमा त छ नि, जुत्ता छ, तपाईँको टच छैन। अनि घरमा यसरी जुत्ता खोल्छ, चप्ली लगाएछ, टच छैन। कहाँ गएको छ त? बारी जुत्ता खोलेर उहिलेको मान्छे जस्तो, हाम्रो पिता पुर्खा जस्तो तपाईँ गम्बुट सम्बुट खोलेर बारीमा काम गरेको छ? लु भन्नुहोस् त, छैन। त्यसले गर्दा आज यो एन्जाइटी, यो डिप्रेसन, प्रेसर, डिप्रेसन अनि यो सुगर चाहिँ जम्मै यो जमिनसँग टच नभएकोले गर्दा हो। त्यसले गर्दा तपाईँले हप्तामा एक दिन तपाईँहरूको आफ्नो है कोठेबारीमा भए पनि जोत्ता सोत्ता खोलेर हाफ प्यान्ट लगाएर तपाईँले काम गर्नुहोस् त, यो डिप्रेसन एन्जाइटीको दबाई सबै हटिन्छ। तपाईँले कम्पनी फेल गर्छौँ, यो चाहिँ गरौँ। मैले मङ्गलबार सब डिभिजन अफिसलाई भनेको छु। अब आज हेर्नुहोस्, यहाँ जतिजना छ नि जम्मै जम्मै सोध्नुहोस् लु, प्रायः जस्तो म्याडमहरूलाई सोध्यो भने जम्मै डिप्रेसन एन्जाइटी सबै हो। किन काम गर्यो भए पो छैन कसैले। हामी लु भनौँ, म पनि खोल्नु सक्दिनँ जुत्ता, हेर त म पनि टच छुइनँ, किन म गाडीमा चढ्छु, जुत्ता लाउँछु, घरमा पुग्यो चप्ली लाउँछु, सुत्ने बेला मात्रै खोल्छु। दाउ पऱ्यो भने त्यो पनि सुत्ने बेला पनि कतिले त खोल्दैन, मात्यो भने त, हो कि होइन? अब हामीले प्रण गरौँ एउटा नयाँ है, हामीले क्रान्ति ल्याउँ, सबैजनाले प्रण गरेर हप्तामा एकपल्ट। अनि उपस्थित आदरणीय ग्राम पञ्चायत अनि जिल्ला पञ्चायतले चाहिँ थाल्नुहोस् त लो, तपाईँहरूले आफ्नो गाउँमा एनाउन्स गर्नुहोस्, हप्तामा एक दिन सबैकोबाट खाली खुट्टा चाहिँ काम गर्नु निस्कौँ भन्नुहोस् त, तपाईँहरूको बिमारीहरू सबै जाति हुन्छ अनि खेतीपाती पनि सुरु हुन्छ। र अब हामीले सुरु गरेका छौँ, मैले भनेको छु विभागलाई, मैले मुख्य सचिवलाई भनेको छु, अब जुन जसको बारीमा तपाईँले खेतीपाती गरेको छैन, जुनै पनि ग्राम पञ्चायतमा खेतीपाती गरेको छैन भने त्यो पञ्चायतले लिएर तपाईँहरूको बारीलाई पञ्चायतले लिएर है, नाममा होइन, नाममा होइन, खेतीपाती गर्नको निम्ति लिएर त्यहाँबाट उब्जनी हुन्छ अनि उब्जनीबाट जो कमाएको पैसामा 50% तपाईँहरूलाई दिन्छ, आधी 50% पञ्चायतले राख्छ। सुन्नुहोस् है, जस्तो मैले पनि मेरो बारी बाँझै राख्यो भने पञ्चायतले लिनु पर्यो, सिङलिङ ग्राम पञ्चायतले लिएर कमाई गर्नु पर्यो, कमाई गरेपछि त कमाई हुन्छ, त्यसको 50% मलाई पनि दिन्छ, पञ्चायतले लान्छ, ताकि यहाँनिर खेतीपाती गरौँ, सबै गरौँ, हाम्रो खेत खल्यान हरियाली होस् भन्ने हाम्रो विचार हो। यो काममा हामी चल्ने र मङ्गलबारबाट अब थाल्नुपर्छ। अब पाक्योङ डिस्ट्रिक्टको रबिन सेवा एडिसी, अब यहाँ हाम्रो गायस पेगाज्यू पनि हुनुहुन्छ एडिसी, अनि गायस पेगाज्यू अनि हाम्रो रबिन सेवाज्यू बराबर हो, उहाँ पनि एडिसी हो, उता पनि एडिसी हो, अनि यहाँको डिसी पनि डिसी नै हो, पाक्योङको पनि डिसी नै हो। तर हेर त पराईले फ्राइडे त जम्मैलाई, हिजो अस्ति चुनावभन्दा अगाडि लाग्नेलाई त जम्मैलाई खाली खुट्टा वान डे फर फिल्ड भनेर शुक्रबार त जम्मैलाई काम गर्नु थालेपछि आम्मा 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 आम्मा, बिहा गर्नु मन नपराउने केटोहरूले पनि, म बहिनी दिदीबहिनीलाई भन्दिनँ, हाम्रो भाइहरूले पनि बिहा गरे अरे। त्यही कारण धरती माताको सेवा गरे नि उसलाई आशीर्वाद पायो। नभए त के भन्छ अहिलेको ठिटाहरूले त्यतिजनाले धेरैले बिहा गर्दैन, किन बिहा किन नगरेपछि अहिले हेर्नुहोस् त हाम्रो यहाँ फर्टिलिटी रेट पनि घटेर छैन, दुईजना मऱ्यो भने एकजना जन्मिन्छ, दुईजना मर्छ एकजना मात्रै जन्मिन्छ, फर्टिलिटी रेट घट्छ है, तपाईँको जान्दैछ। त्यसले गर्दाखेरि यो सबै भएको यो हामी नेचरसँग प्रकृतिसँग टच नभएको कारणले गर्दा बिमार, एन्जाइटी त्यस्तो छ। सन्तान नहुनु पनि यससँग कनेक्टेड छ है, सन्तान नहुनुमा पनि काहीँ न काहीँ कनेक्टेड छ। तपाईँले थालौँ र मङ्गलबारेले चाहिँ अब कुन बार गर्ने हो अब थालिहाल्नु पर्यो। हाम्रो डिएन शर्माज्यू, तपाईँ पक्का कृषकको छोरा हो भन्नुहुन्छ भनेदेखि, अनि गाई पाल्नेको छोरा हो, एसडिएम साहब अहिले हुनुहुन्थ्यो, अस्ति भन्नुहुँदै थियो म जस्तो गाई पाल्नेको छोरालाई बुढोले मेजिस्ट्रेट बनायो भनेर बुरुक बुरुक उफ्रिँदै थियो अरे, बुरुक बुरुक उफ्रेर मलाई फोन गर्छु भन्दै थियो, फोन चाहिँ गरेन है। तर बुढोलाई कहाँबाट धन्यवाद दिनु, म त भइहालेँ भनेर बुरुक बुरुक। अनि एकजना हाम्रो पार्टीको साथीहरूले अट उफ्रिनु हुँदा तान्दै थियो अरे पुरा। त्यसले गर्दा अब उहाँलाई चाल पाउँछ उहाँ पक्का बस्तीको हो कि होइन। उहाँले चाहिँ पक्का यो हाम्रो तोप्जर साहबको जमिन, तोप्जर साहबलाई पनि भन्न चाहन्छु, कहाँ हुनुहुन्छ उहाँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तोप्जर साहबलाई भन्न चाहन्छु, उहाँले अनुमति दिनुहोस्, तपाईँको जति पनि बाँझो बारीमा उहाँले फल फुल रुख पात उमारेर हरियाली बनाउँछ। त्यहाँदेखि त कम्पिटिसन आइगयो त, त्यहाँदेखि हाम्रो धीरज सर अल्छे अल्छे भए पनि फेरि सोरेङमा सुरु गर्छ, अनि हाम्रो गायस सरले पनि सुरु गर्छ। त्यस्तै प्रकार सबैजनाले सुरु गर्ने म आह्वान गर्न चाहन्छु। अनि हाम्रो दुब्देन सरले पनि, हाम्रो एउटा साथी प्रिय मित्रले पनि अनि गुम्पा वरिपरि गरिहाल्छ, हो कि भन्नुहोस् त। अब म एमएलए हुँदाखेरि यहाँ हेर्नुहोस् त, बौद्ध यहाँ मुनि हो, मैले जमिन आफ्नै पैसाले किनेर दिएको कमिटीलाई, मैले डेभलपमेन्ट गरेको थिएँ, त्यहाँदेखि मैले छोडेँ, त्यतिको त्यतिको अहिले के छ कसो छ थाहा पनि छैन। अनि यो बौद्धलाई पनि हामी डेभलप गर्छौँ र प्रत्येक घरले अब यसरी गर्नुहोस्। अनि।